Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। प्रतिनिधि सभामा समानुपातिक प्रणालीबाट निर्वाचित सांसदलाई बिहिबार प्रमाणपत्र दिँदै दिउँसो राष्ट्रपतिलाई प्रतिवेदन बुझाइने। चैत 12मा सांसदको शपथको तयारी। रास्वपाका सांसदलाई अनुशासनमा बस्न सभापति रवि लामिछानेको निर्देशन। जिम्मेवार र संयमित नभए फिर्ता बोलाउने चेतावनी। मन्त्रीका मिडिया ट्रायल नगर्न सुझाव। रास्वपाको दुई दिने अभिमुखीकरण कार्यक्रममा देखिएनन् वरिष्ठ नेता बालेन्द्र शाह। नयाँ सरकार गठनको आन्तरिक गृह कार्यमा रहेको नेताहरूको दावी। सन्दीप लामिछानेले बेल्जियमको EU T20 league खेल्ने। मिस्ट्री स्पिनर भन्दै क्लबले गर्यो स्वागत। गुगली बोयले टोली मजबुत बनेको दावी। र मध्यपूर्वमा चलिरहेको युद्धले अब क्षेत्रीय सीमाभन्दा बाहिर प्रभाव पार्ने संकेत। होर्मुजबाट भारत आइपुग्यो तेल बोकेको जहाज। इरानलाई एक्ल्याउन चीनको साथ खोज्दै अमेरिका।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
निर्वाचन आयोगले प्रतिनिधि सभामा समानुपातिक प्रणालीबाट सांसद भएकाहरूलाई बिहिबार बिहान प्रमाणपत्र प्रदान गर्ने भएको छ। आयोगका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले बिहिबार बिहान 11 बजे आयोगमा समानुपातिक प्रणालीबाट निर्वाचित भएका सांसदहरूलाई प्रमाणपत्र वितरण गर्ने जानकारी दिए। समानुपातिक तर्फबाट प्रतिनिधि सभामा 110 सांसद निर्वाचित छन्। आयोगले राजनीतिक दलहरूले प्राप्त गरेको मतका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 57, नेपाली काङ्ग्रेसलाई 20, नेकपा एमालेलाई 16, नेपाली कम्युनिस्ट पार्टीलाई 9 तथा श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 4-4 सांसद दिने निर्क्यौल गरिसकेको छ। आयोगका प्रवक्ता भट्टराईले बिहान प्रमाणपत्र वितरण गरेपछि बिहिबार दिउँसो प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउने तय भएको जानकारी दिए। बिहिबार अपराह्न 4 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी प्रतिवेदन बुझाउने समय तय भएको छ। नवनिर्वाचित सांसदहरूको शपथका लागि अस्थायी हल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीका अनुसार चैत्र 12 गते शपथ ग्रहण कार्यक्रम आयोजना गर्ने तयारी भइरहेको छ। सिंहदरबारभित्र निर्माणाधीन नयाँ संसद भवन अझै पूर्ण रूपमा तयार नभएकोले अस्थायी हल बनाएर कार्यक्रम सञ्चालन गर्ने तयारी गरिएको हो। शपथ कार्यक्रमका लागि हलमा माइक र बत्ती जडान लगायतका काम धमाधम भइरहेको छ। जेनजी आन्दोलनका क्रममा पुरानो संसद भवनमा आगलागी भएपछि वैकल्पिक स्थानको आवश्यकता परेको हो। सोही अनुसार सिंहदरबारमा निर्माणाधीन भवनभित्रको बहुउद्देश्यीय हललाई अस्थायी रूपमा व्यवस्थापन गरिएको छ। उक्त हल केही दिनभित्रै पूर्ण रूपमा तयार हुने अपेक्षा गरिएको प्रवक्ता गिरीले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2/3 नजिकको जितले आफूहरू आशा र अपेक्षाको दियो बाल्न सफल भएको भन्दै यसलाई निभ्न नदिन सांसदहरूलाई निर्देशन दिएका छन्। लोकतान्त्रिक पद्धति र वर्तमान व्यवस्था र संविधानप्रति प्रतिबद्धता जनाउँदै उनले शासकीय स्वरूपमा केही सुधार चाहिएको हेक्का रहेको उनले बताएका छन्। ललितपुरको ग्वार्कोमा सांसदहरूको अभिमुखीकरण कार्यक्रममा समापन सम्बोधन सहित निर्देशन दिँदै लामिछानेले रास्वपा र समर्थक अराजक र असहिष्णु छन् भन्ने छवि बनेकोले त्यसबाट बाहिर निस्किनुपर्ने बताएका छन्। उनले अन्य राजनीतिक दल र विपक्षीप्रति कटाक्ष नगर्न र पुराना दल र नेताको त्याग, तपस्या साथै योगदानको नजरअन्दाज नगर्न निर्देशन दिएका छन्। लामिछानेले अहिलेसम्म कसलाई मन्त्री बनाउने निर्णय नभएको बताउँदै गुट बनाएर मिडिया ट्रायल नगर्न चेतावनी दिएका छन्। उनले वर्तमान संविधानप्रति प्रतिबद्धता जनाएका छन्।
यता नयाँ सरकार गठनको प्रक्रिया सुरु गरेको रासोपाले बालेन नेतृत्वमा सरकार गठनका लागि आन्तरिक गृह कार्य गरेको छ। बालेन यतिबेला मन्त्रीमण्डलको छनौटबारे छलफलमा व्यस्त भएका हुन्। बालेनलाई प्रधानमन्त्री बनाउन रासोपाले संसदीय दलको नेता चयन र पार्टी विधानमा संशोधन गर्ने प्रक्रिया समेत आवश्यक पर्ने भएकोले त्यसको समेत तयारी गरिरहेको छ। रासोपा सभापति रवि लामिछाने, वरिष्ठ नेता शाह, उपसभापति द्वय डाक्टर स्वर्णिम वाग्ले र डीपी अर्याल बीच भावी सरकारका विषयमा पटक पटक छलफल भएका छन्। शीर्ष नेताको छलफल कस्ता व्यक्तिलाई मन्त्री बनाउने, सरकार बने लगत्तै के कस्ता काम सुरु गर्ने लगायतका विषयमा केन्द्रित छन्। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। आगामी शुक्रबार दिउँसो 1 बजे बस्ने गरी बैठक आह्वान भएको कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिए। उनका अनुसार बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्नेछ। बैठकका एजेन्डाबारे जानकारी गराइएको छैन। यद्यपि काङ्ग्रेसले गत 21 फागुनमा भएको निर्वाचनको समीक्षा गरेको छैन। यसअघि बसेको कार्य सम्पादन बैठकपछि नेताहरूले अब बस्ने बैठक मार्फत समीक्षा गर्ने बताएका थिए। उक्त बैठकले समानुपातिक सांसदहरू छनौट गरेको थियो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले सबै प्रहरी कर्मचारीहरूले आफ्नो उच्च व्यावसायिकता प्रदर्शन गर्दै थप अनुशासित, निष्ठावान एवं इमान्दार हुनुपर्ने बताएका छन्। नेपाल प्रहरी प्रधान कार्यालयबाट भर्चुअल माध्यमद्वारा समसामयिक विषयवस्तुमा बुधबार प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधनको क्रममा प्रहरी महानिरीक्षक कार्कीले उक्त निर्देशन दिएका हुन्। उनले उत्कृष्ट व्यवहार, बोली एवं वचनलाई आत्मसात गरी नागरिकको अपेक्षा अनुरूप जिम्मेवारी वहन गर्न पनि निर्देशन दिएका छन्। प्रहरी महानिरीक्षक कार्कीले निर्वाचनलाई शान्तिपूर्ण, भयरहित एवं निष्पक्ष वातावरणमा सफलतापूर्वक सम्पन्न गराउन सम्पूर्ण प्रहरी कर्मचारीहरूले निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको उल्लेख गर्दै यसले संगठनको समग्र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुगेको बताए। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा काठमाडौँको टुडीखेलमा एक विशेष समारोहका बीच घोडे जात्रा सम्पन्न भएको छ। समारोहमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू लगायतका उपस्थिति रहेको थियो। समारोहमा नेपाली सेनाका तर्फबाट अश्वकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्धकला लगायतको प्रदर्शन गरिएको थियो। काठमाडौँ उपत्यकामा चैत्र कृष्ण औँसीका दिन प्रत्येक वर्ष मनाइने घोडे जात्रा पर्व मनाउने गरिन्छ। जनविश्वासका अनुसार टुडीखेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरुमापा भन्ने राक्षसले सहरका बालबालिकालाई खाने गरेको थियो। नेपाली राष्ट्रिय टोलीका स्पिनर सन्दीप लामिछानेले बेल्जियमको EU T20 league खेल्ने भएका छन्। लुइज रेड लायन्सले सन्दीपलाई टोलीमा भित्र्याएको हो। उनलाई क्लबले ड्राफ्ट अघि नै प्री साइन गरेको जनाएको छ। यसअघि टोलीले क्रिस लिन, कोरी एन्डरसन, सोएब मालिकलाई भित्र्याइसकेको छ। सन्दीपलाई मिस्ट्री स्पिनर भन्दै स्वागत गरेको छ। नयाँ सिजनमा सन्दीपका गुग्लीहरूले खेललाई नयाँ मोड दिने र टोलीलाई थप बलियो बनाउन क्लबले आशा व्यक्त गरेको छ। EU T20 league बेल्जियमको पहिलो फ्रेन्चाइज क्रिकेट लिग हो। बेल्जियन क्रिकेट फेडरेसनले डिस्टिनो लिजेन्ड्स स्पोर्ट्स LLC सँगको साझेदारीमा आयोजना हुन लागेको लिग आगामी जुन 6 देखि 14 जुनसम्म चल्नेछ।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
रासोपाका कतिपय सांसदहरू शपथ खाइ नसक्दै सामाजिक सञ्जालमा निर्देशन दिन थालेका छन्। कतिपयले सरकारी अड्डा पुगेर चर्को माग दाबी पनि गर्न छाडेका छैनन्। जनताले नवनियुक्त सांसदले निर्देशन दिएको भन्दै स्टन्टको संज्ञा दिँदा नयाँ सांसदहरू सुरुमै विवादमा तानिएका छन्। त्यसैले होला पार्टी अभिमुखीकरण कार्यक्रम गरेर रासोपाले सांसदलाई अनुशासन सिकाउने प्रयास गर्यो। बुधबार कार्यक्रमको समापन गर्दै सभापति रवि लामिछाने आफै आएर पहिले पढ, बुझ अनि बोल भन्दै चेतावनी दिए। अब हेर्न बाँकी छ यो निर्देशन व्यवहारमा देखिन्छ कि फेरि पुरानै शैली दोहोरिन्छ।
रासोपा सभापतिको निर्देशन र सांसदको शपथ भएकै छैन। सांसदका काम, कर्तव्य र अधिकारबारे सायद नवनिर्वाचितलाई पूर्ण जानकारी पनि छैन होला। त्यसैले धादिङ क्षेत्र नम्बर 1बाट हालै निर्वाचित रासोपा सांसद आशिका तामाङले फेसबुक मार्फत एउटा फरमान जारी गरिन्। उनले विभिन्न राजमार्ग सडकमा सवारी कर असुली नगर्न निर्देशन दिइन्। सर्वोच्च अदालतको आदेश अनुसार नै उनले नगर्न भनेकी त छन्, तर उनले स्थानीय पालिका र सरोकारवालालाई सम्बोधन गर्दै आइन्दा असुल नगर्न निर्देशन दिएको उल्लेख गरेकी छन्। एउटा जनप्रतिनिधिले अर्को जनप्रतिनिधिलाई सामाजिक सञ्जालबाटै निर्देशन दिन मिल्ने कि नमिल्ने? उनी एउटा प्रतिनिधि पात्र मात्रै हुन्। अरू सांसदका गतिविधि पनि सञ्जालमा प्रष्ट देखिन थालेका छन्। त्यसैले होला रासोपाले ललितपुरको एक होटलमा सांसद अभिमुखीकरण तालिम नै आयोजना गर्यो। अभिमुखीकरणको अन्तिम सत्रमा सभापति रवि लामिछाने पुगे र केही कुरा सिकाउने कोसिस गरे। उनले आफ्ना सांसदलाई अध्ययन गर्न सुझाए। अब हिजोको जस्तो अभियन्ता वा सामाजिक सञ्जाल प्रयोगकर्ताका रूपमा नभई जिम्मेवार जनप्रतिनिधिका रूपमा काम गर्न भने। यदि पुरानो लतहरू छोड्न नसके सांसद पद नै छाड्न समेत भनिदिए।
तपाईहरुको स्वतन्त्रता हनन गर्ने पार्टीको कुनै पनि उद्देश्य छैन। पार्टी सभापतिका रूपमा मेरो कुनै पनि आपत्ति छैन। तपाई स्वतन्त्रताको सदुपयोग गर्नुहोस्, तर अनुशासित भएर। रासोपाले जन्मदेखि आफ्नो विधानमा स्थापित गरेको राइट टु रिकलको व्यवस्थालाई यसपटक कडाइका साथ लागू गर्नेछ।
चितवन क्षेत्र नम्बर 2 बाट भारी मतले जितेका सांसद लामिछानेले संविधान, संसद नियमावली र पार्टीको विधान अनुसार काम गर्न पार्टीका नवनिर्वाचित सांसदलाई निर्देशन दिए। लामिछानेले आफ्नो चाहनाको भारी देशलाई नबोकाउन र देशको चाहनाको भारी बोक्न सांसदहरूलाई प्रष्ट सन्देश दिए।
हामी कानुन बनाउन आएका हौँ। कानुन बनाउने प्रमुख जिम्मेवारी तपाईहरुको काँधमा नेपाली जनताले दिएका हुन्। उनलाई थाहा छैन त्यो कानुन फेरेर उनको घरको बाटो बन्छ, उनको धारामा पानी आउँछ, बिजुली आउँछ, इन्टरनेट चल्छ, उनलाई थाहा छैन। तर तपाईलाई थाहा हुनुपर्छ कुन धाराले कहाँ अड्काएको छ मान्छेको घरमा धारा आउनु, तपाईलाई थाहा हुनुपर्छ।
संविधानको मर्मभन्दा बाहिर बोल्लान् भन्ने लागेर होला सभापति लामिछानेले देशको व्यवस्था र संविधानप्रति रासोपा पूर्ण प्रतिबद्ध मात्र भनेनन्, पुराना दल र नेताले मुलुकका लागि पुर्याएको योगदानको इतिहास नभुल्न पनि खबरदारी गरे। उन्माद देखाउने सांसदहरूका विगतबाट सिक्न पनि लामिछानेले सुझाए। यो अभिमुखीकरणबाट पक्कै नवनिर्वाचित बहुसंख्यक सांसदले सिक्लान् नै, देशको संविधान नीति कार्यान्वयनमा भूमिका खेल्लान् नै। यदि त्यसो नगरे के लामिछानेले राइट टु रिकल लागू गर्लान् त? अहिले नै प्रश्न गर्नु ठिक त हुँदैन, तर खबरदारी जारी राख्नु प्रत्येक नागरिकको अधिकार हुनेछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
बुधबार रासोपा सभापति रवि लामिछानेको जिम्मेवारीपूर्ण भाषणले 2079 सम्झायो। त्यो रासोपा आशा, आक्रोश र प्रयोगको मिश्रण थियो। यो पटक रासोपा शक्ति, जिम्मेवारी र परिणामको दबावमा छ। त्यसैले पनि होला लामिछानेको बोली फेरिएको। हुन पनि 2079मा सभापतिको सहकारी काण्डले फेरि उठ्छ कि उठ्दैन भन्ने प्रश्न थियो, तर यो पटक असाधारण जनमत पाएर अब के गर्छ भन्ने कठोर परीक्षणमा उभिएको छ। नाराले चुनाव जितायो, अब नीतिले देश चलाउनु पर्नेछ। सडकको भाषाबाट संसदको निर्णयमा रूपान्तरण गर्नुपर्ने बेला आएको छ। त्यसैले सबैको चासो त्यसतर्फ मोडिएको छ।
त्यो रासोपा र यो रासोपा। 2079 सालको मङ्सिरको चुनावपछि संसद भवन प्रवेश गरेको राष्ट्रिय स्वतन्त्र पार्टी एउटा उत्साह, एउटा प्रयोग र एउटा प्रश्न थियो के साँच्चै नयाँ शक्ति पुरानालाई चुनौती दिन सक्छ? अनि केही वर्ष नबित्दै त्यही पार्टी आज संसदको सबैभन्दा ठूलो शक्ति बनेर उभिएको छ। बीचको यो यात्रामा धेरै कुरा भयो। उत्साह, विवाद, आक्रोश, सडकको आवाज, संसदको अवरोध र नेतृत्वमाथि उठेका गम्भीर प्रश्नहरू। अब प्रश्न फेरिएको छ। त्यति बेला प्रश्न थियो उठ्छ कि उठ्दैन। अहिले प्रश्न छ अब के गर्छ? 2079को रासोपा आशा धेरै, अभ्यास कम। रवि लामिछानेले पार्टी घोषणा गर्दा भावनात्मक ऊर्जा असाध्यै बलियो थियो। अब जान्नेलाई छान्ने भन्ने नारा सिधै जनताको मनमा गयो। निर्वाचन परिणाम पनि त्यही भावनाको प्रतिबिम्ब बन्यो। 7 प्रत्यक्ष र 13 समानुपातिक गरी 20 सिट जित्दै चौथो शक्ति बन्नु सानो कुरा थिएन। तर संसदमा प्रवेशपछि रासोपा अलि दुविधामा देखियो। आन्दोलन गर्ने कि संस्थागत रूपमा काम गर्ने, पुराना दललाई गाली गर्ने कि नीति निर्माणमा योगदान दिने। सरकारमा गएको पनि चाँडै, बाहिरिएको पनि चाँडै। नागरिकता विवादले पार्टीको केन्द्रमै धक्का दियो। संसदमा भूमिका भने दुई धारमा देखियो। एकातिर भुटानी शरणार्थी, सहकारी ठगी जस्ता मुद्दामा आवाज उठायो, अर्कोतिर रोस्टम घेराउ, अवरोध, पलेटी कसेर बस्ने शैलीले नयाँ भन्दा आक्रामक बढी देखियो। कहिलेकाहीँ लाग्थ्यो ऊर्जा धेरै छ तर दिशा अझै स्पष्ट छैन। बीचको चरण बचाउ राजनीति र विरोधको सीमितता। सबैभन्दा धेरै आलोचना यही चरणमा आयो। पार्टी वैकल्पिक राजनीति भन्दै आएको थियो, तर व्यवहारमा नेतृत्वको बचाउमा बढी समय गयो भन्ने आरोप लाग्यो।
जनताले अपेक्षा गरेका थिए सरकारका गलत निर्णयमा निरन्तर खबरदारी, नीति तहमा वैकल्पिक प्रस्ताव, प्रशासनिक सुधारका ठोस पहल। तर देखियो के? केही मुद्दामा कडा आवाज, तर समग्र रूपमा निरन्तरता कमजोर। भिजिट भिसा प्रकरणमा संसद अवरोध भयो, तर त्यो रणनीति थियो कि प्रक्रियागत मात्र, यो बहस अझै बाँकी छ। अहिलेको रास्वपा शक्ति मात्र होइन, जिम्मेवारी। अहिलेको तस्बिर बिल्कुल फरक छ। 125 प्रत्यक्ष र 57 समानुपातिक गरेर 182 सिट जितेको छ रास्वपाले। यो परिणाम सामान्य जनादेश होइन, यो जनताले दिएको टेस्टिङ म्यान्डेट होइन, यो सिधै डेलिभरी गर्ने आदेश हो। त्यसैले त रास्वपा सभापति र उपसभापतिले यो म्यान्डेटलाई सदुपयोग गर्नुपर्ने भन्दै अब हामी नयाँ हौँ भनेर छुट पाउने अवस्था नभएको बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै यो मात्रै अन्तिम हो भनेर मात्रै आएको नि होइन। तपाईँहरूलाई एकचोटि म्यान्डेट दिन्छौँ, तपाईँहरूले गरेर देखाउनु पर्छ भनेर एउटा हामीलाई प्रेसर पनि हो। त्यस कारणले यसले हामीलाई अरू गम्भीर बनाएको छ, अरू जिम्मेवार बनाएको छ, अरू गम्भीर बन्नुपर्छ, अरू जिम्मेवार बन्नुपर्छ।
अबको संसदमा रास्वपा तीनवटा ठूला परीक्षा। 1, नाराबाट नीतिमा जान सक्ने कि नसक्ने। भ्रष्टाचार विरुद्ध भन्न सजिलो, तर कानुनमा सुधार गर्ने, कार्यान्वयन सुनिश्चित गर्ने, आफ्नै मान्छेमा लागू गर्ने, यही असली परीक्षा हुनेछ। 2, आन्दोलनकारी शैलीबाट शासनकर्तामा रूपान्तरण। रोस्टम घेराउ गरेर सरकार चल्दैन। अब गर्नुपर्ने बजेट बनाउने, नीति ल्याउने, प्रशासन सुधार गर्ने, परिणाम देखाउने र यो ट्रान्जिसन सजिलो हुँदैन। 3, नेतृत्व भर्सेस प्रणाली। पहिलो चरणमा पार्टी भनेको रवि लामिछाने जस्तो देखिन्थ्यो, अब त्यस्तो हुन सक्दैन। संस्थागत निर्णय, दोस्रो तहको नेतृत्व, आन्तरिक लोकतन्त्र, यी बिना ठूलो पार्टी टिक्दैन। सबैभन्दा ठूलो जोखिम के छ? त्यही कुरा जुन पुराना दलमा भयो। सत्ता पाएपछि परिवर्तन बिर्सिने, आलोचनालाई असहज ठान्ने, आफ्नै बाचा कमजोर पार्ने। रास्वपाको सबैभन्दा ठूलो चुनौती विपक्षी होइन, आफै हो। त्यसैले उपसभापति स्वर्णिम वाग्लेले सरकारको खबरदारी गर्न भनेका छन्।
मूल काम हामी कानुन बनाउन आएका हौँ। We are law makers. कानुन बनाउन आएका हौँ र सरकारको कामको समीक्षा गर्ने, अनुगमन गर्ने, निगरानी गर्ने हामी वाच डग पनि हौँ। हाम्रै एकमना सरकार बन्दै गर्दा पनि तपाईँहरूले औँलो ठड्याउनुपर्छ, खबरदारी गर्नुपर्छ, बाटो बिरायो कि भनेर बोल्नुपर्छ।
यदि रास्वपाले सही रूपमा काम गर्यो भने नेपालको प्रशासनिक संरचना बदल्न सक्छ, भ्रष्टाचार विरुद्ध कडा उदाहरण बसाल्न सक्छ अनि युवालाई राजनीतिप्रति फेरि आकर्षित गर्न सक्छ। तर यदि चुक्यो भने जनताको निराशा झन गहिरो हुनेछ र विकल्प भन्ने शब्द नै कमजोर बन्न सक्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
नेपालमा क्रिकेटको क्रेज चरममै छ, तर त्यो क्रेज सिधै मतमा रूपान्तरण हुँदैन भन्ने कुरा यो चुनावले देखाइदियो। मैदानमा हिरोहरू जब मतपेटिकामा उत्रिए, जनताले उनीहरूलाई तालीभन्दा बढी परीक्षा दिए। सचिन तिमिल्सिना, चतुरबहादुर चन्द, ज्ञानेन्द्र मल्ल र भीम श्रेष्ठ नाम, योगदान र पहिचान भए पनि राजनीति फरक खेल रहेछ। यहाँ रन होइन विश्वास गनिन्छ। क्रिकेटले चिनायो, तर जित्न सङ्गठन, रणनीति र जनसम्बन्ध चाहिने रहेछ भन्ने पनि देखायो।
नेपालमा क्रिकेट अहिले खेल मात्रै होइन, भावना हो। टियु मैदानदेखि टिभी स्क्रिनसम्म, गल्लीदेखि अन्तर्राष्ट्रिय रङ्गशालासम्म क्रिकेटले देशलाई जोड्ने काम गरिरहेको छ। तर यही क्रिकेटबाट आएको लोकप्रियता राजनीति जित्न पर्याप्त हुँदो रहेनछ भन्ने कुरा यो पटक स्पष्ट देखियो। क्रिकेटको मैदानमा नाम कमाएका केही चर्चित अनुहार जब राजनीतिमा होमिए, अपेक्षा त ठूलो थियो, तर परिणाम उल्टो आयो। मैदानका हिरो, मतपेटिकामा सङ्घर्ष। यो पटक चर्चामा आएका नामहरू सचिन तिमल्सेना, चतुरबहादुर चन्द, ज्ञानेन्द्र मल्ल, भीम श्रेष्ठ। चारैजनाको पृष्ठभूमि फरक भए पनि एउटा साझा कुरा थियो, क्रिकेटसँग गहिरो सम्बन्ध। तर मतदाताले उनीहरूलाई क्रिकेटको प्रतिनिधि भनेर मात्र स्वीकार गरेनन्। सचिन तिमल्सेना आवाज थियो, मत आएन। सचिन तिमल्सेनालाई धेरैले आवाजकै रूपमा चिन्छन्। नेपाल प्रिमियर लिगदेखि अन्तर्राष्ट्रिय सिरिजसम्म उनले नेपाली कमेन्ट्रीलाई एउटा पहिचान दिएका छन्। क्रिकेटको संरचनागत समस्याबारे पनि बोल्दै आएका थिए। तर समस्या के भयो भने जनताले उनलाई सुनेका त थिए, तर नेताका रूपमा कति विश्वास गरे त्यही उनी कमजोर देखिए। उनी रास्वपाका उम्मेद्वार पुकार बमसँग पराजित भए। चतुरबहादुर चन्द अनुभव धेरै, जनमत कम। चतुरबहादुर चन्द करिब एक दशकदेखि नेपाली क्रिकेट संघको नेतृत्वमा छन्। उनको कार्यकालमा नेपाली क्रिकेटले केही उचाइ पायो। आइसिसीबाट लङ सर्भिस अवार्ड समेत पाए। तर राजनीतिमा खेलको उपलब्धि सिधै मतमा रूपान्तरण हुँदैन। क्रिकेट प्रशासनमा काम गरेको अनुभव र जनताको दैनिक जीवनसँग जोडिएको राजनीति, यी दुई बीचको दूरी यहीँ देखियो। उनले 18,194 मत ल्याउँदा रास्वपाका हरिमोहन भण्डारीले 22,134 मत ल्याउँदै विजयी भए। भीम श्रीस, मैदानदेखि चुनावी मैदानसम्म। भीम श्रीस अम्पायरको रूपमा चिनिएका व्यक्ति हुन्, तर बागलुङको चुनावी मैदानमा उनी पराजित भए। कंग्रेस उम्मेद्वार श्रीसले 11,944 मत पाए, तर यहाँ रास्वपाका सुशीला खड्का 20,927 मत ल्याएर विजयी भए। ज्ञानेन्द्र मल्ल, सम्मान छ तर समीकरण कठोर। ज्ञानेन्द्र मल्ल नेपाली क्रिकेटको एउटा शान्त भरपर्दो अनुहार हुन्। पूर्व कप्तान, अनुभवी खेलाडी, उनको इमेज पनि सकारात्मक छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीतर्फको गणित नै यस्तो रह्यो कि उनी परेनन्। यहाँ चुनाव हारेको होइन, सिस्टमभित्रै नट आएको हो। तर उनको प्रतिक्रिया भने खेलाडीको जस्तै रह्यो। हार व्यक्तिगत हुन सक्छ, देश हार्नु हुँदैन। जनताले खेल मन पराउँछन्, तर शासनका लागि फरक मापदण्ड राख्छन्। यदि यी अनुहारहरूले राजनीति बुझ्न थाले, संगठन निर्माण गरे, जनतासँग निरन्तर जोडिए भने भोलि तस्बिर फरक हुन सक्छ। तर क्रिकेटले सिकाउँछ नि, हरेक खेल जितिँदैन, तर हारबाट सिक्ने टिम नै ठूलो बन्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
विश्वकपका आफ्ना खेलहरू अमेरिकाबाट मेक्सिको सार्न इरानले गरेको अनुरोध विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अस्वीकार गरेको छ। अमेरिका इजरायलको संयुक्त युद्धका कारण इरानले आफ्ना खेलहरू अमेरिकाबाट मेक्सिको सार्न फिफा समक्ष अनुरोध गरेको थियो। फिफाले यही वर्ष हुने विश्वकपका खेलहरू गएको वर्ष घोषणा गरिएको तालिका अनुसार हुने बताएको छ। गएको फेब्रुअरी 28मा अमेरिका, इजरायल र इरानबीच युद्ध सुरु भएपछि विश्वकपमा इरानको सहभागिता शङ्कास्पद बनेको छ। 23औं संस्करणको फिफा विश्वकप आउँदो जुन 11देखि जुलाईसम्म अमेरिका, मेक्सिको र क्यानाडामा संयुक्त रूपमा आयोजना हुँदैछ। फिफा विश्वकप पहिलो पटक 3वटा देशमा हुन लागेको हो। 48वटा टोली सहभागी प्रतियोगितामा इरान समूह बीमा छ। इरानले जुन 15मा न्युजिल्यान्ड, जुन 21मा बेल्जियम र जुन 26मा इजिप्टसँग खेल्ने तालिका छ। मध्यपूर्वमा चलिरहेको युद्धले अब क्षेत्रीय सीमाभन्दा बाहिर प्रभाव पार्ने संकेत देखिएको छ। इजरायल र इरान बीचको प्रत्यक्ष अप्रत्यक्ष सैन्य टकरावसँगै खाडी क्षेत्र, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन र ऊर्जा सुरक्षा समेत प्रभावित हुने अवस्था देखिँदै गएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। इजरायली सेनाले आज दक्षिणी लेबनानका 4 सहरका बासिन्दालाई तत्काल सुरक्षित ठाउँतर्फ जान आग्रह गर्दै इरान समर्थित लडाकु समूह हिजबुल्लाह विरुद्ध लक्षित आक्रमण हुने चेतावनी दिएको छ। यसअघि नै निकासी चेतावनीपछि मध्य बेरुतमा आक्रमण भएको राज्य समाचार माध्यमहरूले जनाएका छन्। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार बिना चेतावनी भएका दुई आक्रमणमा कम्तीमा 6 जनाको ज्यान गएको छ भने 24 जना घाइते भएका छन्। इजरायलले आफ्नो भूमितर्फ भएका रोकेट प्रहारको जवाफ स्वरूप लेबनानमा हिजबुल्लाहका लक्ष्यमा निरन्तर आक्रमण गरिरहेको जनाएको छ। यसैबीच कच्चा तेल बोकेको भारतीय पानी जहाज जग लाडकी गुजरात आइपुगेको छ। संयुक्त अरब इमिरेट्सबाट छुटेको यो पानी जहाज युद्धका कारण संवेदनशील हर्मुज जलमार्ग पार गर्दै भारत पुगेको छ। उता अमेरिकाले इरानलाई एक्ल्याउन चीनको साथ खोजेको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। प्रतिनिधि सभामा समानुपातिक प्रणालीबाट निर्वाचित सांसदलाई बिहिबार प्रमाणपत्र दिँदै दिउँसो राष्ट्रपतिलाई प्रतिवेदन बुझाइने, चैत 12मा सांसदको शपथको तयारी। रास्वपाका सांसदलाई अनुशासनमा बस्न सभापति रवि लामिछानेको निर्देशन, जिम्मेवार र संयमित नभए फिर्ता बोलाउने चेतावनी, मन्त्रीका मिडिया ट्रायल नगर्न सुझाव। रास्वपाको दुई दिने अभिमुखीकरण कार्यक्रममा देखिएनन् वरिष्ठ नेता बालेन्द्र शाह, नयाँ सरकार गठनको आन्तरिक गृह कार्यमा रहेको नेताहरूको दावी। सन्दीप लामिछानेले बेल्जियमको EU T20 league खेल्ने, मिस्ट्री स्पिनर भन्दै क्लबले गर्यो स्वागत, गुगली बोयले टोली मजबुत बनेको दावी। र मध्यपूर्वमा चलिरहेको युद्धले अब क्षेत्रीय सीमाभन्दा बाहिर प्रभाव पार्ने संकेत, होर्मुजबाट भारत आइपुग्यो तेल बोकेको जहाज, इरानलाई एक्ल्याउन चीनको साथ खोज्दै अमेरिका। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।